मान्छेहरूलाई नेपालको संविधानले दिएको, जो संविधानमा जो व्यवस्था छ, नेपालमा जो खालको चाहिँ कानुनी व्यवस्था, त्यो कानुनी व्यवस्थाको कटघरामा ल्याएर यिनी चाहिने जो खालको यो चाहिने दलितकै कारणले जो चाहिने माथिल्ला जातका छोरीसँग चाहिँ जो यो मैले धेरै त्यतातिर जान चाहन्न, धेरै कुरा जानकार हुनुहुन्छ, जो यो चाहिने जानी जानी प्लानिङ गरेर योजनाबद्ध रूपमा चाहिँ जो मान्छेको चाहिँ तन्नेरी जाजरकोटका तन्नेरीको हत्या गरिएको छ, यो हत्याप्रति चाहिँ एकदम गम्भीर म आफू लागेको छु र मैले अघि पनि यहाँ हाम्रो अघि धेरै पनि कुरा उठ्यो, यो हत्यालाई संलग्न के अरे हत्यालाई चाहिँ कारवाही गर्नका लागि, हत्यालाई चाहिँ कानुनी कटघरामा उभ्याउनका लागि जाजरकोटी तन्नेरीको युवाका हिसाबले म आफू सकेसम्म मैले हरदम चाहिँ आफ्नो कोसिसहरू र योलाई चाहिँ गर्ने प्रयास गर्ने कुरा चाहिँ सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र यो घटना भइसकेपछि, यो हत्या भइसकेपछि यहाँ चाहिँ भेरी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, हामी केही खालको बसाइ पनि गरौँला। हामीले हिजो मात्रै चाहिँ गाउँपालिकाको तर्फबाट कुसे गाउँपालिकाको एकजना गणेश बुढालाई चाहिँ किरिया खर्च चाहिँ हामीले निर्णय गरेका छौँ र यो चाहिँ गाउँपालिकाको एउटा चाहिँ मेरो पहिलो कर्तव्य चाहिँ म आफू गाउँपालिकाको अध्यक्षका हिसाबले यहाँ चाहिँ घटना भएको ठाउँमा गणेश बुढाको मृत अवस्था जो ठाउँमा भेटिएको छ त्यो एउटा शालिग बनाउने मैले चाहिँ आफूले परिकल्पना गरेको छु। यो कुरा गर्दै चाहिँ यो हत्यालाई, यो घटनालाई चाहिँ एकदम तोडमोड नहुनका लागि, नहुन दिनका लागि नेपालको राज्य प्रशासन, नेपालमा चाहिँ माथिल्ला लेभलका गरेका चाहिँ संसदमा गरेका जो अभिव्यक्ति छन् त्योप्रति चाहिँ हाम्रो गम्भीर शङ्का छ। यसका विषयमा तोडमोड हुन नदिनका लागि हामी सबै आम चाहिँ जाजरकोटीहरू एकजुट हुन जरुरी छ। यसका लागि आज दाह संस्कार भयो अथवा चाहिँ विभिन्न खालका कुराहरू भइसकेपछि यो घटना सेलाउँदै जान्छ, तोडमोड हुँदै जान्छ र बिस्तारै चाहिँ मत्थर हुँदै जान्छ भन्ने चाहिँ कसैलाई चाहिँ पनि नपरोस्। योले चाहिँ नेपालको चाहिँ अन्तिम घटना, यस्ता खालका घटना चाहिँ अन्तिम होस् भन्ने कुराको चाहिँ सन्देश जाजरकोट र यो रुकुमको चाहिँ सोतीमा भएको घटनाले चाहिँ सन्देश देशैभरि पुर्याओस्। यो चाहिँ बर्बरतापूर्ण कायरतापूर्ण घटनाप्रति, यो जो हत्या गरिएको छ हत्याप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली, मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र मृतकका परिवारहरूप्रति संवेदना प्रकट गर्दै र यो हत्यालाई तोडमोड हुन नदिनका लागि सम्पूर्ण जाजरकोटी आम विभिन्न खालका चाहिँ सेवा क्षेत्रमा लाग्ने सबै बुद्धिजीवी, कर्मचारी, पत्रकार, नागरिक सबैको चाहिँ एकमुष्ट स्वरमा चाहिँ बाहिर आउनका लागि हामी सधैँ लाग्नेछौँ र त्यसको पक्षमा सबैलाई अनुरोध गर्न चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।